अब बेसिकली नेपालमा कुनै पनि महत्त्वपूर्ण घटनाहरू हुँदाखेरि निर्वाचनमा छिमेकी राष्ट्रहरूको सद्भावले पनि धेरै अर्थ राख्छ भनेर भनिन्छ। अहिले चाहिँ कस्तो छ, के छ छिमेकी राष्ट्रहरूको सद्भाव हाम्रो निर्वाचनप्रति?
छिमेकी राष्ट्रहरूको र अन्य हाम्रा मित्र राष्ट्रहरूको पनि यसमा सकारात्मक नै छ होला। तपाईँले रिसेन्टली हेर्नुभयो भने संयुक्त राज्य अमेरिकाबाट एउटा वक्तव्य आएको छ, यो अहिले जुन खालको घटनाक्रमहरू बम विस्फोटहरू भएका छन् त्यो गलत छ, त्यसलाई निन्दा गर्दै उहाँहरूले निर्वाचनको सफलताको कामना गर्नुभएको छ। बेलायतले पनि मलाई लाग्छ हिजो त्यस्तै वक्तव्य निकालेको छ। भारतबाट त्यस्तो वक्तव्य निक्लिहालेको जस्तो मैले देखेको छैन।
एक्ज्याक्टली
चिनले पनि निर्वाचनप्रति शुभेच्छा राखे पनि त्यो खालको औपचारिक धारणै चाहिँ सार्वजनिक गरेका छैन। तर मलाई लाग्छ हाम्रा छिमेकी भारत र चीन दुइटै निर्वाचन होस् नै भन्ने पक्षमा होलान्। त्यसले गर्दाखेरि उनीहरूको शुभेच्छा कस्तो छ छैन भनेर यसो हामीले केलाउने एउटा कुरा हो, तर उनीहरूले कस्तो राय राख्छन् भन्नेतिर धेरै ध्यान दिइराख्नु पनि पर्ने जरुरत छैन जस्तो मलाई लाग्छ।
हो। तर पछिल्लो पटक पर्टिकुलरली वाम गठबन्धन बन्दै गर्दाखेरि चाहिँ भारतले अहिले तत्काल नेपालमा निर्वाचन नभए पनि हुन्थ्यो भन्ने खालको चाहना राखेको अथवा दबाब दिएको त्यस्तो केही?
यो भारत भन्ने पनि गजबको चिज छ नेपालको राजनीतिमा। खास गरी भारतलाई हामी जति प्राथमिकता दिन्छौँ, महत्त्व दिन्छौँ, उसले आफ्नो भूमिका त्यति नै बढाउन खोज्ने खालको एउटा देखाउँछ। र भारतको के छ त यसमा धारणा भन्दै तपाईँ खोतल्दै जानुभयो भने भारतका अनेक एजेन्सीका अनेक विभागका आआफ्ना थरी आआफ्ना किसिमका रायहरू सल्लाहहरू नेपाली नेताहरूले पाउन सक्लान्। त्यो राय अथवा त्यो सल्लाहको पछाडि दौडिने हो भने मलाई लाग्छ नेपाल अगाडि बढ्न सक्दैन। नेपालको बाटो, नेपालीले लिनुपर्ने बाटो के हो त्यो आफैले तय गरेर हामी अगाडि बढ्यौँ भने अगाडि बढ्छौँ, होइन दिल्लीकै मुख ताक्नेतिर गयौँ भने मलाई लाग्छ 50 वर्षदेखि तपाईँ हेर्नुहोस् 2007 साल यता भारतकै पछि लागिराखेको भए त नेपाल सायद यो अवस्थामा पनि आइपुग्दैन थियो।
होइन, बिल्कुल। तर मलाई यो दुई तिनवटा प्रश्न तपाईँलाई सोध्न किन रमाइलो लागिरहेछ भने तपाईँ प्रयोगशाला पुस्तकको लेखक जसले यो पोलिटिक्सको धेरै कुराहरू रिभिल गर्नुभएको छ। मैले मेरो दर्शकलाई तपाईँ प्रयोगशालाको लेखक भनिसकेपछि त यो प्रश्न राख्नै भएन, छोड्नै भएन कि त्यो वाम गठबन्धन जसरी निर्माण भयो नि त्यसमा पनि भारतको अलिकति विशेष चासो थियो भन्ने कुरा छ नि।
होइन, मैले एउटा राजनीतिक कालखण्डको इतिहासलाई मैले अलिकति डकुमेन्टेसन गर्ने हिसाबले त्यो किताब मैले लेखेँ होइन। त्यो एउटा क्षण थियो। खास गरी 12 बुँदे समझदारीबाट जो यो अहिलेको राजनीतिक परिवर्तन, यो चुनावसम्मको जो मार्ग रोड म्याप छ त्यो तय भएको थियो। त्यो पछि भारतको भूमिका नेपालको राजनीतिमा निश्चय पनि बढेको हो। भारतको भूमिका बढ्नमा भारतको आफ्नै अग्रसरता त एउटा कारक थियो होला, सँगसँगै हाम्रो राजनीतिक दलहरूले उसलाई दिएको स्पेसले पनि त्यो रोल गरेको थियो। तर यो कहाँनिर गएर ब्रेक लाग्यो भन्दाखेरि नेपालको यो अहिलेको संविधान जारी गर्दाखेरि यो संविधानलाई रोक्नलाई भारतले जुन प्रयास गर्यो र असफल भयो, विफल भयो, र त्यो विफलताको एउटा आक्रोशमा उसले नेपालमा जो नाकाबन्दी लगायो त्यो नाकाबन्दी पनि विफल भयो र ऊ ब्याक भयो। त्यो हुँदाखेरि उसलाई कता कता यो संविधान लागू हुने गरी भइरहेको चुनावप्रति एउटा हेजिटेसन अलिकति हुन सक्ला होइन, राजनीतिक रूपले विश्लेषण गर्दा त्यो देखिन्छ। तर हामीले फेरि भारतलाई पनि बेनिफिट अफ डाउट के दिनुपर्छ भन्दाखेरि उसले आफूले गरेको गलत कदम, खास गरी नाकाबन्दी यता गरेका चालेका गलत कदमहरू सच्याउन खोजिरहेको छ भन्ने कुरा रूपमा बुझ्नुपर्छ र यो चुनावप्रति उसको चाहिँ एउटा सकारात्मक नै दृष्टि छ भन्ने रूपमै हामीले बुझ्नुपर्छ, किनभने उसले औपचारिक हिसाबले त्यसरी नकारात्मक टिप्पणीहरू गरेको छैन।
बिल्कुल
त्यसले गर्दाखेरि हामी एउटा मित्र राष्ट्रप्रति जुन खालको एउटा राम्रो सम्बन्ध नेपालले राख्नुपर्ने त्यो राख्नेतिरै गइरहेछ भन्ने मलाई लाग्छ। र भारतले पनि यो खालको आन्तरिक मामलाहरूमा चाहिँ दखल दिने अथवा हस्तक्षेप गर्नेतिर ऊ आउँदैन, त्यो खालको गल्ती हिजोको जस्तो अब दोहोऱ्याउँदैन भन्ने मलाई लाग्छ है। अब गऱ्यो भने त्यो फेरि बुमऱ्याङ हुन्छ उसको निम्ति होइन।
हो हो।
त्यसै गरी चिनको पनि त्यही खालको भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ।